नेपालले इन्दु वर्माको कप्तानीमा त्रिकोणात्मक टी20 श्रृंखला खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा माघ 17 गतेदेखि 25 गतेसम्म नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित श्रृंखला आयोजना गर्न लागेको हो। उक्त श्रृंखलाका लागि क्यानले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्य टोली घोषणा गरेको हो। नेपाली टोलीमा इन्दुसँगै कविता कुँवर, राजमती ऐरी, सम्झना कुमारी खड्का, बिन्दु रावल, ममता कुमारी चौधरी, पूजा महतो, कविता जोशी, रुबिना छेत्री बेलवासे, अलिशा कुमारी यादव, सीता राणा मगर, रोमा थापा, ईश्वरी विष्ट, मनिषा उपाध्याय, रेवती धामी रहेका छन्। नेपालको पहिलो खेल उद्घाटनकै दिन नेदरल्यान्डसँग हुनेछ। सिरिजमा सहभागी टोलीले एक अर्कासँग 3 पटक खेल्नेछन्। लीग चरणको अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपाली महिला टोलीले घरेलु मैदानमा खेल्न लागेको यो दोस्रो टी20 I series हो। यसअघि नेपालले घरेलु मैदानमा सन् 2022 को मेमा युगाण्डासँग 5 खेलको टी20 I series खेलेको थियो। खेल तालिका अनुसार नेपालले माघ 17 गते नेदरल्यान्डसँग, माघ 19 गते थाइल्याण्डसँग, माघ 20 गते नेदरल्यान्डसँग, माघ 22 गते थाइल्याण्डसँग, माघ 23 गते नेदरल्यान्डसँग र माघ 25 गते थाइल्याण्डसँग खेल्नेछ। यसैबीच यो श्रृंखलाका लागि थाइल्याण्डले पनि आफ्नो टोलीको घोषणा गरेको छ। थाइल्याण्ड क्रिकेट संघले आइतबार 14 सदस्य टोलीको घोषणा गरेको हो। थाइल्याण्डको पहिलो खेल 31 जनवरीका दिन नेदरल्यान्डसँग हुनेछ। थाइल्याण्ड महिला क्रिकेट टिम हाल एसियाली क्षेत्रकै एक उत्कृष्ट टिम मानिन्छ। उनीहरूले 2019मा T20 world cup qualifier खेल्दै आफ्नो क्षमता प्रमाणित गरेका थिए। टिमसँग अनुभविला खेलाडीहरू छन् र उनीहरूको मैदानमा रणनीति निकै प्रभावकारी छ। थाइल्याण्ड आइसिसीको महिला टिम टी20मा 13औं स्थानमा छ। यो नेपाल र नेदरल्यान्ड्स भन्दा माथिल्लो स्थान हो। यस्तै नेदरल्यान्ड्स महिला टिम युरोपियन क्षेत्रमा सम्मानजनक टिम मानिन्छ। उनीहरूको अनुभव र रणनीति सन्तुलित छ। टिमले हालैका टी20 खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। नेदरल्यान्ड्स आइसिसीको महिला टिम टी20मा 16औं स्थानमा छ। यो नेपाल भन्दा माथिल्लो स्थान हो। यस्तै नेपाल महिला टिममा उदयमान खेलाडीहरू छन्। पछिल्लो समय बलिङमा टिम बलियो देखिएको छ। घरेलु मैदानमा खेल्दा टिमको आत्मविश्वास उच्च रहनेछ। नेपालका लागि ब्याटिङमा निरन्तरता दिन नसक्नु र अनुभवको कमी नै मुख्य चुनौती मानिएको छ। आइसिसीको महिला टिम टी20 I वरीयतामा नेपाल 20औं स्थानमा रहेको छ। यो टी20 श्रृंखला नेपालका लागि एक महत्वपूर्ण अवसर मानिएको छ, जहाँ उनीहरूले घरेलु मैदान र समर्थकको साथमा आफ्नो क्षमता प्रदर्शन गर्दै राम्रो नतिजा निकाल्ने अपेक्षा गरिएको छ।